अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखीजनं सा। गोदा स्वयं रमयते तुह्य रङ्गराजं, गोदा स्वयं रमयते तुह्य रङ्गराजं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै समस्त आलवार पूर्वाचार्य रामानुज स्वामीजीका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै स्वाचार्यका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण ज्ञानीहरूका चरणारविन्दमा सहस्त्र सहस्त्र साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण भक्त भागवत वृन्द सज्जन ज्ञानी धर्मानुरागी वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। सबैको जय होस्, कल्याण होस्। हामी भगवानका असीम अनुकम्पाले रुद्रगीत श्रवण गर्दैछौँ। भगवान शङ्करले रुद्रले गाउनुभएको एउटा अत्यन्तै अद्भुत विलक्षण गीत श्रीमद् भागवतमा वर्णन भएको त्यो गीत श्रीमद् भागवतको चतुर्थ स्कन्धको 24 अध्यायमा गाउनुभएको गीत, त्यहाँ वर्णन भएको यो गीत हो। संवाद छ त्यहाँ, मैत्रेय र विदुरको संवाद छ। विदुरजीले प्रश्न गर्नुहुन्छ, तत्त्वज्ञानको लागि प्रश्न गर्नुहुन्छ मैत्रेयको सन्निधिमा गएर हरिद्वारमा। र त्यो संवादको क्रममा मैत्रेयले विदुरजीलाई यो गीत सुनाउनुहुन्छ। यसरी यसरी भगवान शङ्करले प्रचेताहरूलाई उपदेश गर्नुभएको थियो, प्रचेताहरूलाई गीत सुनाउनु भएको थियो, भगवानको गान गर्नुभएको थियो र त्यो गीतको उपदेश, त्यो स्तुतिको उपदेश, त्यो जपको उपदेश दिनुभएको थियो परम वैष्णव प्रचेताहरूलाई भगवान शङ्करजीले भनेर त्यहाँ सुनाउनुहुन्छ। त्यो प्रसङ्ग हो, अत्यन्तै विलक्षण, अत्यन्तै दिव्य प्रसङ्ग हो यो। भगवानको परिपूर्ण ज्ञान हुन्छ। भगवान शङ्करले गाएको यो गीत श्रवण गरिसकेपछि भगवानको ज्ञान हुन्छ, तत्त्वको ज्ञान हुन्छ, आत्माको पनि ज्ञान हुन्छ, स्वस्वरूप र परस्वरूप दुवैको ज्ञान हुन्छ, आत्मा र परमात्माको दुवैको ज्ञान हुन्छ। किनभने परम आत्मज्ञानी भगवत स्वरूप शङ्करजीले देख्नुभयो भगवानलाई। कसरी माने चिन्नुहुन्छ भगवानलाई, कसरी देख्नुहुन्छ भगवानलाई, उहाँले जति भगवानलाई अरू कसले जान्न सक्छ? भगवान नारायणलाई, परब्रह्म परमात्मालाई शङ्करजी, भगवान शङ्करजीले भन्दा अरू कसले बढी जान्न सक्छ? उहाँले गाउनुभएको गीत यसलाई बोध गरिसकेपछि भगवानको धेरै धेरै ज्ञान हुन्छ, धेरै बोध हुन्छ भगवानको स्वरूपको, गुणको, विभूतिको, भगवानको। त्यसैले यसलाई निरन्तर श्रवण गर्ने, पाठ गर्ने, पाठ पनि श्रवण गर्ने यो गीत, यो रुद्रगीत हामी त्यसलाई श्रवण गरेर आनन्दलाई लुटाउँदैछौँ। भगवत बोध हामी हासिल गर्दैछौँ, आत्मबोध हामी हासिल गर्दैछौँ, परमात्मा बोधलाई हामी हासिल गर्दैछौँ। यो भगवानको कृपा हो र भगवान भोलेनाथको पनि कृपा हो, शङ्करजीको पनि कृपा हो।
शङ्करजीको कृपा नभइकन कुनै पनि व्यक्ति वैष्णव बन्नै सक्दैन। कोही यदि म वैष्णव भएँ भन्छ यदि भने उसमाथि भगवान शङ्करजीको कृपा छ, अनुग्रह छ, त्यो स्वीकार्नुपर्छ। शास्त्रमा त यस्तो पनि आउँछ, हजारौँ हजारौँ जन्म भगवान शङ्करको उपासना आराधना गरिसके पछाडि त्यो व्यक्ति वैष्णव बन्छ अरे क्या। त्यो व्यक्ति भगवान नारायणको शरणमा जान्छ। किन? भगवान शङ्करले लगाइदिनु भयो, मोक्षको त्यो बाटोमा लगाइदिनु भयो। यहाँ भन्नु नै भएको छ, यही भागवत नै भन्नुभएको छ नि, शतजन्म भी पुमान, 100 जन्मसम्म आफ्नो धर्मको अनुष्ठान गर्ने अनि देवताहरूको आराधना गर्ने, भगवान शङ्करको पूजा आराधना गर्ने, त्यस पछाडि 100 जन्मसम्म भगवान शङ्करको आराधना गर्दै आफ्नो धर्मलाई आचरण गर्ने, त्यस पछाडि अझै भगवान शङ्करको आराधना गर्ने, अनि मात्रै शङ्करजीको लोक पाइन्छ हैन। त्योभन्दा अझै कति हो कति, कति हो कति भगवानको शङ्कर, कति हो कति जन्म भगवान शङ्करको आराधना गरिसके पछाडि भगवानको धामलाई पाउनुहुन्छ, यानि वैष्णव भएर जन्मिनुहुन्छ, वैष्णव बन्नुहुन्छ ती व्यक्ति। यो एकदम सत्य हो, शास्त्रमै यसरी उल्लेख भएको पाइन्छ। शास्त्रको यो निर्णय हो, हामीले मान्नै पर्छ, स्वीकार्नै पर्छ। त्यसैले भगवान भोलेनाथको, शङ्करजीको कृपाले, अनुग्रहले, भगवानका अनुग्रहले हामी एउटा रहस्यमय गीतलाई श्रवण गर्दैछौँ। वैष्णवहरूको गान गर्नुभयो, धेरै सुन्दर गान गर्नुभयो वैष्णवहरूको। वैष्णवलाई कति प्रेम गर्नुहुन्छ भगवान शङ्करले, कस्तो ठान्नुहुन्छ भगवान शङ्करले वैष्णवहरूलाई, कस्तो भाव राख्नुहुन्छ वैष्णवप्रति, कुन दृष्टिले हेर्नुहुन्छ वैष्णवप्रति भगवान शङ्करजी, त्यो हामीले श्रवण गर्यौँ। र प्रचेताहरूलाई अब एउटा स्तुति सुनाउनुहुन्छ, भगवानको स्तुति, भगवानको गान सुनाउनुहुन्छ क्या। त्यो मन्त्र नै हो, मन्त्र नै हो यो। यी श्लोकहरू, धेरै श्लोकहरू छन् गानको रूपमा। यी श्लोकहरू मात्रै नभएर यी मन्त्रहरू हुन्। गुरुले शिष्यलाई दिएको मन्त्र हो यो, गुरुले शिष्यलाई दिएको मन्त्र, आचार्यले आफ्नो शिष्यलाई दिएको मन्त्र। अब एउटा रहस्य यहाँ सुनिहालौँ। भगवानको आराधना गर्न त जानुभयो, पिताजीको आज्ञालाई शिरोधार्य गरेर भगवानको तपस्या गर्न त जानुभयो, भगवत आराधना गर्न त जानुभयो, परन्तु अझैसम्म गुरुलाई वरण गरेको छैन प्रचेताहरूले। वैष्णव त हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, भगवानकै भक्ति गर्न जानुहुँदैछ उहाँ, परन्तु दीक्षा लिएको छैन, आचार्य वरण गरेको छैन। बस शङ्करजी प्रकट हुनुभयो, जगद्गुरु भगवान भोलेनाथ प्रकट हुनुभयो र त्यहाँ दीक्षा दिनुभयो, यो मन्त्र सुनाउनु भयो। यो रहस्य हो। यो मन्त्र सुनाउनु भयो। मन्त्र सुनाइसकेपछि मन्त्र आचार्यले के गर्नुहुन्छ? भगवानको मन्त्र दिनुहुन्छ क्या। आचार्यले भगवानको मन्त्र दिनुहुन्छ, परब्रह्म परमात्मा नारायण सम्बन्धी मन्त्र दिनुहुन्छ, रामको मन्त्र दिनुहुन्छ, कृष्णको मन्त्र दिनुहुन्छ, नारायणको मन्त्र दिनुहुन्छ गुरुले, आचार्यले। त्यस्तो मन्त्र दिने नै वास्तवमा आचार्य हुनुहुन्छ। बस भगवान परब्रह्म परमात्मा जसलाई भनेर शास्त्रले निरूपण गरेको छ, उहाँको मन्त्र दिने नै आचार्य हो, आचार्य हुनुहुन्छ उहाँ नै। शङ्करजीले त्यही गर्नुभयो। भगवान शङ्करजीले प्रचेताहरूलाई दीक्षा दिनुभयो, दीक्षा दिएर विधिवत वैष्णव बनाउनु भयो, विधिवत वैष्णव बनाउनु भयो। भगवानको मन्त्र दिनुहुन्छ। यी श्लोकहरू मन्त्र हुन्। यी श्लोकलाई हे प्रचेता हो, म जुन मन्त्र दिँदैछु, जुन श्लोकहरू भन्दैछु, जुन गीत गाउँदैछु, यही गीतद्वारा भगवानको आराधना गर्नु। यही गीत गाउनु, अरू केही गर्नु पर्दैन। यही गीत गाएर विभोर भएर, आत्मविभोर भएर भगवत चिन्तन गर्नु, बस। यति भन्दै त्यो उपदेश दिनुहुन्छ, त्यो जप, त्यो मन्त्र जप बताउनुहुन्छ, ती श्लोकहरू बताउनुहुन्छ। अब के भन्नुहुन्छ, आउनुहोस् एउटा सानो नाम सङ्कीर्तन श्रवण गरौँ, अनि त्यस पछाडि हामी पनि त्यो मन्त्रलाई श्रवण गरौँला। श्रीमन्नारायण नारायण नारायण, नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। शङ्करजी अगाडि बताउनुहुन्छ प्रचेताहरूलाई यो मन्त्र जप्नु है भन्दै अब बताउनुहुन्छ। इदं विविक्तं जप्तव्यं पवित्रं मङ्गलं परं निःश्रेयसकरं चापि श्रूयतां तद्वदामि वः, श्रूयतां तद्वदामि वः। इदं विविक्तं जप्तव्यं पवित्रं मङ्गलं परं निःश्रेयसकरं चापि श्रूयतां तद्वदामि वः। हे प्रचेता हो, श्रूयताम सुन्नुहोस् भन्नुभयो, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर। दीक्षा हो, दीक्षा, मन्त्र दीक्षा। मन यताउता गर्नै हुँदैन, अलिकति पनि मनलाई विचलित बनाउनै हुँदैन। दीक्षा, मन्त्र दीक्षा अत्यन्त सावधान भएर सुन्नुपर्छ। त्यही भन्नुहुन्छ श्रूयताम तत्, त्यसलाई सुन्नुहोस्, म जुन बताउँदैछु नि त्यो चिजलाई सुन्नुहोस्, त्यो तत्त्वलाई सुन्नुहोस्। वदामि वह, म वह हजुरहरूलाई वदामि बताउँदैछु, बताउँछु। तत् त्यो तत्त्वलाई म बताउँदैछु, त्यो नजानी नहुने तत्त्वलाई म बताउँदैछु, त्यो परम वैष्णव रहस्यलाई म बताउँदैछु। त्यसैले युष्मभ्यम वदामि, म तपाईँलाई बताउँछु, सुन्नु, श्रूयताम। अब भन्नुहुन्छ इदम विविक्तम, इदम यो बताउँदैछु, यो के भन्दा जप्तव्यम जप्नै पर्ने चिज, जप्तव्यम जप्नै पर्ने मन्त्रमा बताउँदैछु। इदम त्यो विविक्तम एकछिनलाई हेरौँला, पछाडि जप्तव्यम। इदम जप्तव्यम, इदम यो जप्तव्यम नजपी नहुने जप्नै पर्ने मन्त्रमा बताउँदैछु। त्यो कस्तो मन्त्र भन्दा विविक्तम प्रकृति पुरुष विलक्षणत्वेन परमात्मा विवेचनम, परमात्मा विवेचकम। विविक्तम यो जप नै विविक्त जप हो क्या। विविक्त भनेको अत्यन्तै विलक्षण, अत्यन्तै श्रेष्ठ, त्यहाँभन्दा श्रेष्ठ अर्को कुनै जप छैन, कुनै मन्त्र छैन, कुनै उपदेश छैन, कुनै स्तुति छैन, त्यति श्रेष्ठ विविक्तम प्रकृति पुरुषदेखि विलक्षण भगवानको निरूपण गर्ने अरे क्या। विविक्तमको अर्थ प्रकृति र पुरुषदेखि विलक्षण ईश्वरको विवेचन गर्ने, ईश्वरलाई, त्यस्तो ईश्वरलाई बताइदिने। किनभने भगवान प्रकृतिदेखि पनि श्रेष्ठ हुनुहुन्छ र पुरुषदेखि पनि श्रेष्ठ हुनुहुन्छ। प्रकृति भनेको जड पदार्थ, पुरुष भनेको आत्मा। जड पदार्थ र आत्मा दुवैदेखि विलक्षण हुनुहुन्छ परमात्मा। हामी आत्मा, जुन आत्मा म भन्ने वस्तु छ, त्योभन्दा पनि विलक्षण अत्यन्त श्रेष्ठ हुनुहुन्छ परमात्मा। यो आत्मा अलग वस्तु हो, परमात्मा अलग वस्तु हुनुहुन्छ। दुवैको सत्ता अलग अलग छ। परमात्मा परमात्मा हुनुहुन्छ, विभु हुनुहुन्छ, महान हुनुहुन्छ, व्यापक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, रक्षक हुनुहुन्छ, उपास्य हुनुहुन्छ। यो जीवात्मा कस्तो छ भन्दा अणु छ, ठिक अपोजिट क्या, भगवानको त्यो गुणहरूभन्दा ठिक, भगवानको सत्ताभन्दा ठिक अपोजिट। भगवान विभु हुनुहुन्छ भने यो अणु छ, भगवान रक्षक हुनुहुन्छ भने यो आत्मा रक्षा गरिनेवाला छ। परमात्मा उपासक उपास्य हुनुहुन्छ, यो आत्मा भनेको उपासक हो। परमात्मा स्वामी हुनुहुन्छ, यो सेवक हो, यो दास हो। यसको स्थिति नै त्यस्तो छ, यसको सत्ता नै त्यस्तो छ। भगवानदेखि अभिन्न हो, तर अभिन्न भिन्न भिन्न भएर बस्नै नसक्ने हो क्या, अभिन्न हो। जहाँ जाँदा पनि परमात्मा सँगै हुनुहुन्छ। यहाँ यो मनुष्यको शरीरमा पनि परमात्मा यहीँ हुनुहुन्छ, यो आत्मा सँगै हुनुहुन्छ। जहाँ जाँदा, स्वर्गमा जाँदा पनि सँगै हुनुहुन्छ परमात्मा, नरकमा जाँदा पनि सँगै हुनुहुन्छ। विभिन्न योनि, सुकर कुकर आदि योनिमा जन्म लिँदा पनि परमात्मा त्यहीँ हुनुहुन्छ। कहिल्यै छोड्नुहुन्न परमात्माले, कहिल्यै छोड्नुहुन्न। त्यसैले आत्मा र परमात्मा अभिन्न परन्तु अलग अलग वस्तु हुन्, अलग अलग सत्ता छ दुवैको। किनभने परमात्मा विलक्षण हुनुहुन्छ, आत्मादेखि पनि विलक्षण हुनुहुन्छ, आत्मादेखि पनि श्रेष्ठ हुनुहुन्छ, प्रकृति र आत्मादेखि श्रेष्ठ हुनुहुन्छ। त्यस्तो परमात्मालाई निरूपण गर्ने, त्यस्तो परमात्मालाई बताउने, त्यस्तो परमात्माको भगवानको बोध गराउने म यो मन्त्र भन्दैछु तपाईहरूलाई, हे प्रचेता हो। त्यस्तो मन्त्र विविक्तमको अर्थ विविक्तम अत्यन्तै विलक्षण, विलक्षण भगवानको निरूपण गराउने यो मन्त्र हो, जुन जप्तव्यम जप्नै पर्छ, जप्तव्यम जप्नै पर्छ, प्रत्येक व्यक्तिले जप्नै पर्छ। त्यसैले पवित्रम अत्यन्त पवित्र छ यो मन्त्र, पवित्र, पवित्र बनाइदिने, अन्तःकरण पवित्र बनाइदिने, हैन, मनलाई अत्यन्त शुद्ध पवित्र बनाइदिने, बुद्धिलाई अत्यन्त शुद्ध पवित्र बनाइदिने। मनले यो जपेपछि, भगवानको शरणमा गइसकेपछि, भगवानको नाम लिइसकेपछि, भगवानका कथा सुनिसकेपछि के हुन्छ भन्दा मनले राम्रो विचार मात्रै सोध्छ क्या। मनमा राम्रा विचारहरू आउन सुरु गर्छन्, आउन थाल्छन्। त्यो नै हो पवित्र, पवित्र हुनु भनेको, पवित्र बन्नु भनेको त्यो नै हो। बुद्धिले राम्रो विचार गर्छ, बुद्धिले विचार गर्ने हो, मनले सोच्ने हो। राम्रो सोच्छ मनले, बुद्धिले पनि राम्रो विचार गर्छ, सङ्कल्प विकल्प राम्रो हुन्छ, अनि कर्म पनि राम्रो हुन्छ। जब सोच विचार राम्रो हुन्छ तब न कर्म राम्रो हुन्छ, हैन? जस्तो सोच जस्तो विचार त्यस्तै कर्म अनि त्यस्तै फल। यसरी यो इन्टर रिलेसन छ क्या, को रिलेसन छ, को रिलेसन, हैन? त्यसैले पवित्रम यो मन्त्र अत्यन्त पवित्र छ, पवित्र बनाइदिने। त्यसैले मङ्गलम, मङ्गलमको अर्थ हुन्छ मोक्षप्रदम, मोक्ष दिनेवाला। मङ्गलको अर्थ मोक्ष नै हो। कतिखेर मङ्गलमय हुन्छ यो आत्मा? मोक्ष पाइसकेपछि, मोक्ष पाइसकेपछि मात्रै मङ्गलमय हुन्छ, मङ्गलमय, मोक्षप्रदम, मोक्षलाई दिनेवाला, मुक्ति साधनम, मुक्तिको यो साधन हो यो मन्त्र, यो म जुन जुन बताउँदैछु। मङ्गलम कल्याण गर्नेवाला, कल्याण भनेको नै मोक्षको नाम हो। मोक्ष पाइसकेपछि मात्रै परम कल्याण हुन्छ यो आत्माको, बुझ्नुभयो नि? हामी सबैको कल्याण कतिखेर हुन्छ, परम कल्याण कतिखेर हुन्छ? मोक्ष पाइसकेपछि, भगवानलाई पाइसके पछाडि, भगवत प्राप्ति भइसके पछाडि। त्यसैले मङ्गलम कल्याणकरम अनि निश्रेयसकरम भनेको मुक्ति साधनम, निश्रेयसकरम भनेको मुक्ति साधनम, मुक्तिको साधन हो, मुक्तिको साधन। यो जप शङ्करजीले बताएको यो जप नै मुक्तिको साधन हो। यसलाई पाठ गरौँ, प्रत्येक दिन पाठ गरौँ, सबैले पाठ गरौँ, पाठ गरौँ, हैन? मोक्ष कुनै दुर्लभ वस्तु होइन, कुनै टाढाको वस्तु होइन, के हो के हो भन्ने होइन।
ईश्वर भन्ने तत्त्व, भगवान भन्ने तत्त्व के हो के हो, त्यो कहाँ हो कहाँको धेरै टाढाको त्यो वस्तु होइन, अत्यन्त नजिकको वस्तु हो, अत्यन्त नजिकको वस्तु, अत्यन्त प्रिय वस्तु हो, त्यो सबैभन्दा नजिक रहने वस्तु हो यो। र टाढाभन्दा कति हो कति टाढा, कति हो कति टाढा, हैन? त्यसैले त्यो मुक्तिको लागि, त्यस्तो भगवानलाई जान्नको लागि यसलाई जपौँ, यसलाई बोध गरौँ। अतएव त्यसैले परम सर्वश्रेष्ठम यो मन्त्र जुन छ नि, अत्यन्त सर्वश्रेष्ठ मन्त्र हो, सर्वश्रेष्ठ जप हो। इदम यो म जुन बताउँदैछु, हे प्रचेता हो, वह युष्मभ्यम तपाईहरूलाई म वदामि बताउँदैछु, श्रूयताम सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है, अत्यन्तै ध्यान दिएर सुन्नुहोस् भनेर यसरी के गर्नुभयो, सावधान गर्नुभयो। आफ्ना ती शिष्यहरूलाई, प्रचेताहरूलाई सावधान गर्नुभयो, एटेन्सन गराउनु भयो, क्या एटेन्सन गराउनु भयो। अब अगाडि सुरु गर्नुहुन्छ। यहाँ बिचमा मैत्रेय उवाच आउँछ। मैत्रेयजीले विदुरलाई त्यो उपदेश गर्नुभएको हो, त्यसैले मैत्रेय उवाच आएको हो यो। त्यहाँदेखि अगाडि श्री रुद्र उवाच। अब रुद्रजीले के गर्नुहुन्छ, भगवान शङ्करले अब मन्त्र बोल्न सुरु गर्नुहुन्छ। हामी पनि यो मन्त्रलाई ध्यान दिएर श्रवण गरौँ। श्री रुद्र उवाच जितं त आत्मविधुर्यं स्वस्तये स्वस्तिरस्तु मे भवताराधसाराधं सर्वस्मा आत्मने नमः, सर्वस्मा आत्मने नमः। जितं त आत्मविधुर्य स्वस्तये स्वस्तिरस्तु मे भवताराधसाराधं सर्वास्मात्मने नमः, सर्वास्मात्मने नमः। जितं त आत्मविधुर्य स्वस्तये स्वस्तिरस्तु मे भवताराधसाराधं सर्वास्मात्मने नमः। आहा, कसरी सुरु गर्नुभयो? जितम, जितम भनेर सुरु गर्नुभयो। जितमको अर्थ हुन्छ जय होस्, जय होस्। भगवानको मङ्गलाशासन गर्नुभयो, भगवानको मङ्गलाशासन, भगवानको जय जयकार गरेर मन्त्र सुरु गर्नुभयो। मन्त्र नै सुरु भयो जितमबाट। जितम जय होस्, जय होस्, प्रभुको जय होस्, ईश्वरको जय होस्, भगवानको जय होस्, परमात्माको जय होस्। परमात्माको जय, परमात्माको जय हुनु नै आत्माको जय हुनु हो। बस आत्माको जय, परमात्माको जय भन्नु नै आफ्नै जय भन्नु हो, आफ्नै उत्कर्ष गर्नु हो। किनभने प्रभु त यहीँ भित्र हुनुहुन्छ, प्रभु कहाँ टाढा हुनुहुन्छ? ईश्वर टाढा कहाँ छ र? आफूभित्रै बसेको छ। अनि आफैले आफैलाई जय जयकार लगाएको त हो नि। कति विचित्र छ हैन? जितम जय होस्, जितम हे आत्मविधुर्य, यो सम्बोधन हो। आत्मविधुर्य, हे आत्मज्ञानीहरूमध्ये सर्वश्रेष्ठ, आत्मज्ञानीहरूमा सर्वश्रेष्ठ भगवान नारायणलाई, भगवान नारायणको स्तुति गर्नुहुँदैछ है, यहाँ त्यो मन्त्र बताउनु हुँदैछ। हे आत्मविदहरूमा, आत्मज्ञानीहरूमा सर्वश्रेष्ठ हो, भगवान भन्दा अर्को को छ र सर्वश्रेष्ठ आत्मज्ञानी? आत्मज्ञानी को श्रेष्ठ आत्मज्ञानी होला भगवान भन्दा बढेर? भगवानले नै जान्नुहुन्छ समस्त आत्माहरूलाई, समस्त आत्माहरूलाई भगवानले जान्नुहुन्छ, देवताहरूलाई भगवानले जान्नुहुन्छ, समस्त मनुष्यहरूलाई भगवान नारायणले जान्नुहुन्छ, कीट पतङ्ग पशु पक्षीहरूलाई भगवान नारायणले जान्नुहुन्छ, जड पदार्थ जति पनि छन् ती सबलाई भगवान नारायणले जान्नुहुन्छ।
जति पनि छन् ब्रह्माण्डमा चेतनहरू, अचेतन पदार्थ जति छ, यो सब पदार्थलाई, यी सब पदार्थलाई यथावत परिपूर्ण रूपले जान्ने भनेको एउटा ईश्वर परमात्मा श्रीहरि श्रीमन नारायण मात्रै हो। यहाँ के आशय प्रकट गर्नुहुन्छ शङ्करजी भने, मलाई पनि हजुरले नै मात्रै जान्नुहुन्छ, अरूले जान्न सक्दैन। अरू कुनै देवी देवताले मनुष्यले मलाई जान्न सक्दैन, मलाई म पनि जान्न सक्दिनँ। मलाई जान्ने, परिपूर्ण जान्ने त हे नारायण, हे प्रभु हजुर नै हुनुहुन्छ, हजुर नै हुनुहुन्छ। त्यसैले आत्मविधुर्य, आत्मज्ञानीहरू मध्येमा सर्वश्रेष्ठ अथवा आत्मज्ञानीहरूका रक्षक पनि अर्थ हुन्छ। आत्मज्ञानीहरूका रक्षक, जो जो आत्मज्ञानी हुनुहुन्छ उहाँहरूको ज्ञानलाई परिपूर्ण रक्षा गर्नुहुन्छ हजुरले। हे प्रभु, मेरो जुन आत्मज्ञान छ त्यसको पनि रक्षा हजुरले गर्नुहुन्छ। आत्मविधुर्य ते जितम, हजुरको जय होस्, जय होस्, हजुरको मङ्गल होस्, जय होस्, जितम भनेर यसरी सुरु गर्नुभयो। स्वस्थाय भनेको कल्याण स्वरूप, स्वस्ति स्वरूप हजुरको लागि म नमस्कार गर्दछु। त्यो नम भन्ने चाहिँ अन्तिममा आउँछ, नमस्कार, नम पद धेरै महत्त्वपूर्ण हो। नम नम स्वस्थाय, स्वस्ति स्वरूप भनेको कल्याण स्वरूप हजुरलाई नमः, हजुरलाई नमस्कार छ, हजुरको लागि नमस्कार छ, अथवा हजुरको लागि म हुँ, म मेरो लागि होइन, म आफ्नो यो आत्मा, यो आत्माको लागि होइन, यो आत्मा परमात्माको लागि हो, यो आत्मा प्रियतमको लागि हो, यो आत्मा आफ्नो प्यारोको लागि हो है। स्वस्थ है। अनि अब भन्नुभयो, रहस्य बताउनु भयो, ठुलो रहस्य, स्वस्ति रस्तु मे, मेरो कल्याण होस् भन्नुहुन्छ। अब मे, मेरो कल्याण होस्, मेरो स्वस्ति होस्। भगवान्सँग स्वस्ति माग्नुभयो, कल्याण माग्नुभयो, भगवान् शङ्करले माग्नुभयो र उहाँद्वारा हामी सबैलाई मागिदिनु भयो, हामी सबैको कल्याण मागिदिनु हुँदैछ यहाँनिर। मे भनेर भन्दाखेरि हामीले आफूले बोलेको त हुन्छ नि। यहाँ शङ्करजीले यहाँ भन्नुभयो मे भनेर हामीले प्रार्थना गऱ्यौँ भने आफैले मागेको हो। मे, मेरो कल्याण गर्नुहोस् प्रभु, मेरो कल्याण होस्, मेरो स्वस्ति होस्, मेरो मङ्गल होस्। कस्तो खालको कल्याण? मोक्ष रूपी कल्याण प्रभु, हे प्रभु हजुरको प्राप्ति रूपी कल्याण, भगवत प्राप्ति रूपी कल्याण। हे नारायण हजुर बस, हजुर नै चाहिएको, हजुर नै मेरो बन्दिनु, बस हजुर मेरो बन्दिनु, मेरो बन्दिनु हजुर, त्यस्तो खालको कल्याण गरिदिनु मलाई। केवल हजुर मात्रै मेरो, हजुर मात्रै, एकमात्र हजुर मेरो, मेरो सर्वस्व हजुर। हे प्रभु, हे नारायण, एकमात्र सम्पत्ति, सर्वस्व हजुर, त्यस्तो बन्दिनु, त्यस्तो खालको स्वस्ति गरिदिनु मलाई, त्यस्तो खालको कल्याण गरिदिनु। स्वस्ति रस्तु मे, मेरो त्यस्तो कल्याण होस्, मेरै त्यस्तो कल्याण होस्। किनभने हजुरको जय जयकार होस्, हजुरको जय जयकार हुनु नै मेरो जय जयकार हुनु हो। हजुर स्वस्ति स्वरूप हुनुहुन्छ, कल्याण स्वरूप हुनुहुन्छ, त्यसरी मेरो पनि कल्याण हुन्छ, मेरो कल्याण होस् प्रभु। किनभने हजुर कस्तो हुनुहुन्छ, किन मेरो कल्याण गर्न सक्नुहुन्छ हजुरले, हजुरले किन कल्याण गर्न सक्नुहुन्छ? हजुरले मात्रै कल्याण गर्नुहुन्छ। मेरो कल्याण गर्नेवाला केवल हजुर मात्रै हो, कल्याणकारक रक्षक हजुर मात्रै हो, मेरो मङ्गलकारक हजुर मात्रै हो। किन, कारण के अगाडि बताउनुहुन्छ। भवता राधसा राधम, भवता राधसा राधम, भवता भनेको हजुरद्वारा, हजुरद्वारा, राधसा भनेको आफ्नै तेजले, आफ्नै नित्य आनन्दले, नित्य आनन्दले, नित्य आनन्दले, आफ्नो नित्य आनन्दले, आनन्दले, नित्यानन्द रूपेण, आफ्नो नित्य आनन्द रूपले हजुरद्वारा हजुर आफै राद्धम भनेको सिद्ध हुनुहुन्छ, सिद्ध हुनुहुन्छ हजुर, सिद्ध। राद्धमको अर्थ सिद्ध। कसरी सिद्ध हुनुहुन्छ? नित्यानन्द रूपेण, नित्य आनन्द रूपले। हजुरको आनन्द नित्य छ, नित्य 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 आनन्द। बस त्यही आनन्द हामीलाई पनि मिल्ने हो मोक्ष भइसकेपछि, नित्य आनन्द, नित्य आनन्द। राधसा नित्यानन्द रूपेण, नित्य आनन्द रूपले राद्धम हजुर सिद्ध हुनुहुन्छ। त्यसैले मेरो पनि कल्याण गर्न सक्नुहुन्छ हजुरले। नित्य आनन्दमा रहनेवाला हजुरले मेरो पनि नित्य आनन्द गर्न सक्नुहुन्छ, मलाई पनि नित्य आनन्दित बनाउन सक्नुहुन्छ। त्यो शक्ति केवल हजुरमा मात्रै छ। हे नारायण, हे प्रभु, त्यस्तो हजुरलाई सर्वस्मा, सर्वस्मै, सर्वस्मै भन्नुभयो। सर्वस्मै भनेको सर्वरूपाय, सर्वरूप हजुरलाई हैन, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। विष्णु भगवानले अनेक रूप धारण गर्न सक्नुहुन्छ, अनेक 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 प्रपञ्च धारण गर्न सक्नुहुन्छ। यो सारा ब्रह्माण्ड विश्व नै भगवान विष्णुको रूप त हो नि। के के बन्नु हुँदो रहेछ हेरौँ त संसारलाई, यो पृथ्वीलाई हेरौँ। यो पृथ्वी जस्ता अरू प्लानेट कति होलान्, कति छन्, कति त्यस्ता प्लानेटहरू, ती सबै प्लानेट, ती सबै विष्णु नै हुन्। कस्तो रूप बन्न सकेको विष्णु, त्यस्तो रूप सर्वस्मै सर्वरूपाय प्रपञ्च स्वरूपाय, प्रपञ्च स्वरूप आत्मने परमात्मने, त्यस्तो प्रपञ्च स्वरूपको आत्मा, त्यस्तो प्रपञ्चमा, त्यस्तो ब्रह्माण्डमा, त्यस्तो जड चेतन पदार्थमा परमात्मा रूपले भित्र प्रवेश गरेर बस्न सक्ने, त्यसैले त्यो ब्रह्माण्ड, सारा ब्रह्माण्ड भगवान नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। अन्तर्यामी रूपले भित्र प्रवेश गरेर बस्नुभएको छ क्या। त्यसैले आत्मने त्यस्ता परमात्मालाई नमः, म नमस्कार गर्छु, अथवा म मेरो होइन त्यस्तो हजुरको लागि म हुँ भन्नुभयो यो श्लोकमा। यस्तो अद्भुत भगवानको स्वरूपको वर्णन गर्दै यो मन्त्र जपलाई सुरु गर्नुभयो, मन्त्रलाई सुरु गर्नुभयो। मन्त्रको पहिलो श्लोकलाई सुरु गर्नुभयो। आउनुहोस् फेरि एउटा सानो नाम सङ्कीर्तन श्रवण गरेर अर्को एउटा श्लोकलाई हामी अनुभव गर्नेछौँ। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। मन्त्रको अर्को श्लोक, नमः पङ्कजनाभाय भूत सूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कूटस्थाय स्वरोचिषे, कूटस्थाय स्वरोचिषे। नमः पङ्कजनाभाय भूत सूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कूटस्थाय स्वरोचिषे। आहा, नमः नमः, नमस्कार छ, नमस्कार छ। हे नारायण, हे ब्रह्म, हे परब्रह्म, हे परमात्मा, हे मेरा स्वामी, हे मेरा मालिक, हे मेरा सर्वस्व, म हजुरकै हुँ। नमः, म मेरो होइन, म हजुरकै हुँ। सामान्य अर्थमा त्यस्ता हजुरलाई नमस्कार छ, नमः। विशेष अर्थमा म हजुरको हुँ, म त्यस्तो हजुरको हुँ, नमः। हजुर कस्तो हुनुहुन्छ? पङ्कजनाभाय, पङ्कजनाभाय, पङ्कज भनेको कमल, कमलको पुष्प कति सुन्दर हुन्छ, आहा, कमलको पुष्प कति सुन्दर हुन्छ। फक्रक्क भर्खर फक्रेको कमल हेर्नु, त्यसलाई तुरन्तै चुम्न मन लाग्छ, तुरन्तै। किनभने त्यो कमल भनेको अत्यन्त भोग्य अरे क्या, भोग्य। तुरन्त त्यसलाई चुम्न मन लागिहाल्छ क्या। कमलको पुष्प खुसबु आउँछ क्या, खुसबु त्यो भित्रको परागबाट कति कस्तो कति मिठो खुसबु आउँछ, सुगन्ध आउँछ। पङ्कज भनेको कमल, भगवान्लाई कमलसँग दाँजेको छ। त्यसैले कमल अति नै अतिशय सुन्दर हुन्छ, त्यो भोग्य पनि हो र त्यहाँबाट साह्रै मिठो सुगन्ध आउँछ। त्यसैले भगवान्लाई कमलसँग दाँजेको छ। नेत्र कमल, कमल नयन, मुखारविन्द, मुख अरविन्द, अरविन्द भनेको कमल हो नि त। मुखारविन्द, हस्त कमल, चरण कमल, नाभि कमल भगवानका। अब यहाँ हेर्नु, पङ्कजनाभाय, कस्तो भगवान? पङ्कजनाभाय, नाभि, नाभि, नाभाय भनेको नाभि, नाभिबाट भने नाइटोबाट कमल प्रकट हुन्छ भगवानको सृष्टिको सुरुमा, सृष्टिको आदिमा भगवानको नाभिबाट भगवान शयन गर्नुहुन्छ। त्यहाँबाट नाभिबाट एउटा कमल प्रकट हुन्छ। त्यो कमलमाथि ब्रह्माजी बस्नुहुन्छ, ब्रह्माजीको सृष्टि गर्नुहुन्छ भगवानले, अनि सारा ब्रह्माण्ड बनाउनुहुन्छ भगवानले। त्यसैले पङ्कज नाभ भगवान, कमल नाभ अथवा पद्मनाभ एउटै हो। पद्मनाभ भने पनि, कमलनाभ भने पनि, पङ्कजनाभ भने पनि यी सबै सिनोनिमस वर्ड्स, यी सबै पर्यायवाची शब्दहरू हुन्। र त्यस्ता प्रभु लोकात्मकम कमलम नाभौ यस्य स पङ्कजनाभ कमलनाभ, हैन, जुन कमलबाट सारा ब्रह्माण्डको सृष्टि भयो, लोक कमल, त्यस्तो कमल चाहिँ भगवानको नाभिमा हुन्छ। त्यसैले कमलनाभ पद्मनाभ भगवान, त्यस्तो हजुरलाई म नमस्कार गर्दछु अथवा त्यस्तो हजुरको लागि म हुँ। यसको गम्भीर अर्थ छ यहाँ हेर्नुहोस्, के भनेको यो? भगवानले किन त्यो कमल के अरे नाइटोबाट कमल प्रकट गर्नुहुन्छ, गम्भीर अर्थ छ। अनि भूत सूक्ष्मेन्द्रियात्मने, भूत सूक्ष्मेन्द्रियात्मने, भूत भनेको पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्वले सारा ब्रह्माण्ड बनेको छ र हाम्रो शरीर पनि बनेको छ। यिनै पाँचवटा तत्त्वले के के? पृथ्वी, जल, तेज, वायु, आकाश, यी देखिने तत्त्वहरू हुन्। अब हेर्नु, जब प्रलय आउँछ नि, यो सृष्टि सकिएर जब प्रलय आउँछ नि, यी पाँच भूतहरू अत्यन्त सूक्ष्म हुन्छन् क्या, सूक्ष्म हुन्छन्, साना हुन्छन्, नदेखिने हुन्छन्, अत्यन्त सूक्ष्म हुन्छन्। अनि हाम्रो यो शरीर पनि सूक्ष्म हुन्छ। यी इन्द्रियहरू, हात, गोडा, आँख, नाक, आँखा, नाक, मुख, यी जति पनि इन्द्रियहरू छन् यी नदेखिने हुन्छन्, सूक्ष्म हुन्छन्, अत्यन्त सूक्ष्म हुन्छन् प्रलयको दशामा है। हो, यसरी भगवानले प्रलयको दशामा यो सारा जड चेतनलाई सूक्ष्म बनाउनुहुन्छ, पञ्चमहाभूतलाई पनि सूक्ष्म बनाउनुहुन्छ, हाम्रो इन्द्रियलाई पनि सूक्ष्म बनाउनुहुन्छ। अनि के गर्नुहुन्छ? आफूभित्र राख्नुहुन्छ। त्यतिखेर पनि भगवान ती चिजहरूको आत्मा नै बनेर बस्नुभएको हुन्छ। हेर्नु, अहिले हाम्रो आत्मा हुनुहुन्छ भगवान, यत्रो शरीर छ हाम्रो होइन, यत्रो शरीरको आत्मा हुनुहुन्छ भगवान। त्यो सूक्ष्म अवस्थामा अत्यन्तै सूक्ष्म, कति हो कति सानो हुन्छ यो शरीर, माइक्रोस्कोपले पनि देख्न नसकिने हुन्छ यो शरीर, त्यस्तो बनाइदिनुहुन्छ भगवानले। र त्यही भित्र भगवान बस्नुहुन्छ, त्यहाँभित्र बसिरहनु भएको हुन्छ भगवान, आत्मा रूपले, परमात्मा रूपले त्यतिखेर पनि बस्नुभएको हुन्छ। सारा ब्रह्माण्ड पनि अत्यन्त सूक्ष्म नदेखिने बनाउनुहुन्छ र भित्र भगवान नै बस्नुभएको हुन्छ त्यतिखेर पनि। त्यसैले आत्मने भूत सूक्ष्मेन्द्रियात्मने, त्यस्तो अवस्थामा पनि आत्मरूपले बस्ने हे प्रभु हजुरको लागि, त्यस्तो आत्मस्वरूप हजुरको लागि नमस्कार छ। अब यहाँ दुईटा कुरा आउँछन्, हेर्नु है। पहिला बताउनु भयो पङ्कजनाभाय भनेको सारा ब्रह्माण्ड जुन कमलबाट प्रकट हुन्छ त्यो कमल हजुरबाट प्रकट हुन्छ, त्यस्तो कमल प्रकट गर्ने हजुर भन्नुभयो भगवान नारायणलाई।
यो के हो भने कार्य अवस्थाको वर्णन गर्नुभयो, कार्य अवस्थाको भगवानको वर्णन गर्नुभयो। कार्य अवस्था, अहिले जुन ब्रह्माण्ड हामी देखेका छौँ, यो प्रपञ्च, यो कार्य अवस्था हो। यो के हो त भन्दा कार्य अवस्थाको ब्रह्म हो, कार्य अवस्थाको ईश्वर नै हो यो, अर्को केही पनि होइन। यो देखिएको ब्रह्माण्ड जो प्रपञ्च हामी देख्छौँ वरपर हैन, यो सबै पृथ्वी, आकाश, ताराहरू, अरू ग्रहहरू, सूर्य, चन्द्रमा जे जे देख्छौँ अथवा नदेखिने अरू ब्रह्माण्डमा अरू त्यस्ता प्लानेटहरू कति होलान्, ती सबै के हुन् त भन्दा भगवानको कार्य अवस्था हो, कार्य अवस्था हो यो है। अनि अर्को बताउनु भयो नि, त्यस्तो कार्य अवस्थाको हजुरलाई नमस्कार छ भन्नुभयो, पङ्कजनाभाय भनेर। अनि भूत सूक्ष्मेन्द्रियात्मा नै भनेर, भूत सूक्ष्मेन्द्रियात्मा नै भनेर चाहिँ कारण अवस्थाको भगवानलाई नमस्कार छ भन्नुभयो, कारण अवस्थाको ब्रह्मलाई। कारण अवस्था भनेको यी सबै सूक्ष्म बनाउनु भयो नि त सबै यी चिजहरूलाई, र पछि फेरि सृष्टि गर्दा तिनै चिजलाई फेरि विशाल बनाइदिने त हो नि भगवानले, नयाँ कुनै बनाउने होइन। त्यसैले त्यो सूक्ष्म अवस्थामा भएको यो ब्रह्माण्ड कारण ईश्वर हो, कारण ईश्वर हो। जब यो विशाल बन्छ त्यो कार्य ईश्वर हो। यी दुईटा कुरा बताउनु भयो। कारण ईश्वर स्वरूपलाई नमस्कार छ, कार्य रूपी ईश्वर स्वरूपलाई पनि नमस्कार छ। त्यसैले वासुदेवाय वसति सर्वत्र इति वासुदेव, हैन, सर्वत्र वास गर्नेको नाम नै वासुदेव हो। कण कणमा, अणु अणुमा भित्र प्रवेश गरेर बस्न सक्नेको नाम नै वासुदेव हो। त्यसैले वासुदेवाय, हे वासुदेव प्रभु, हजुरलाई नमस्कार छ, हजुरको लागि म हुँ। अनि शान्ताय, शान्त स्वरूप। शान्त भनेको के हो? शान्त भनेको अत्यन्त शान्त, त्यो त हुँदै एउटा सामान्य अर्थ हो। ट्राङ्क्विलिटी, शान्त क्या, ट्राङ्क्विलिटी, अत्यन्तै शान्त। परन्तु विशेष अर्थ के हो त भने शान्तको? शान्त भनेको नि छवटा षडउर्मी रहिताय, षडउर्मी रहिताय, छवटा उर्मी हुन्छन् अरे क्या, छाल हुन्छन्। यी छवटा छालले यो जीवात्मालाई हानेको छ, हानेको छ, हिर्काएको छ, हिर्काएको छ। हामी अनादिकालदेखि छ प्रकारका छालले पिटिएका छौँ क्या। समुद्रमा छाल आउँछ नि ज्वारभाटा, हो त्यस्तो ज्वारभाटा, छवटा ज्वारभाटा है, छवटा ज्वारभाटाले हामी अत्यन्तै पिटिएका छौँ, अत्यन्तै हिर्काइएका छौँ, सताइएका छौँ। ती छवटा छाल के के हुन् भन्दा भोक, प्यास, भोक, तिर्खा, शोक, मोह, जरा, मृत्यु, यी छवटा छाल हुन्। भोक लाग्छ हैन, भोकको पीडा, तिर्खाको पीडा, अनि शोकको पीडा, अनि मोहको पीडा, बुढापा भनेको वृद्धावस्थाको पीडा, अनि मृत्युको पीडा। यी छवटा उर्मी हुन्, छालहरू हुन्। परमात्मामा यी छवटा छाल छैनन्, त्यसैले शान्त हुनुहुन्छ। शान्ताकारं भुजगशयनं त हामी भन्छौँ। शान्ताकारं भनेको अर्थ के हो थाहा छैन हामीलाई, होइन? शान्त नबोलिकन बस्ने भन्ने अर्थ हुन्छ माने हामी त्यस्तो अर्थ लगाउँछौँ, त्यस्तो हाम्रो दिमागमा त्यस्तो भान आउँछ, त्यस्तो आभास हुन्छ शान्तको, नबोलिकन बस्ने, शान्त, नो नोइज, नोइजलेस, त्यो एउटा अर्थ हो, सामान्य अर्थ हो। परन्तु वास्तविक अर्थ शान्तको अर्थ त्यो हो। प्रभुमा यी छवटा उर्मी छैनन्, छवटा छाल छैनन्। भोक, शोक, भोक, तिर्खा, शोक, मोह, जरा, मृत्यु, यी पाँच छाल छैनन्, यी उर्मीहरू छैनन्। यो आत्मामा पनि छैन, हामीमा पनि छैन। हामी जो आत्मा आफूमा हो नि, वास्तविक आत्मस्वरूपमा पनि छैन। परन्तु हामी आफ्नो कर्मले गर्दा होइन यी छवटा छालले नित्य हामी सताइन्छौँ क्या। यी छवटा छालको अनुभव गर्नुपर्छ हामीले। मोक्ष भइसकेपछि भगवान जस्तै, मोक्ष भइसकेपछि भगवान जस्तै ती छालले हामीलाई पनि छुन सक्दैनन्। त्यस्ता छवटा छालदेखि रहित, त्यस्ता छवटा उर्मीदेखि रहित होइन, भोक, तिर्खा, शोक, मोह, जरा, मृत्युदेखि रहित हुनुहुन्छ हजुर।
हजुरलाई नमस्कार छ, त्यस्तो हजुरको लागि म हुँ। त्यसैले हजुर कुटस्थ हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, षडुर्मी छैनन्। यी छ प्रकारका छाल हजुरलाई, यी छालले हजुरलाई छुन सक्दैनन्। त्यसैले हजुर कुटस्थ हुनुहुन्छ। कुटस्थ भनेको निर्विकार, निर्विकार, विकार रहित, कुनै विकार रहित। त्यसैले अन्त्यमा भन्नुहुन्छ स्वरोचिषे, स्वरोचिषे, त्यस्तो निर्विकार विकार रहित हजुरको लागि म हुँ, हजुरलाई नमस्कार छ। अनि भन्नुहुन्छ स्वरोचिषे, स्वरोचिषे भनेको नित्य असंकुचित ज्ञान स्वरूपाय, नित्य असंकुचित प्रकाश स्वरूप हजुरलाई, हजुरको ज्ञान, हजुरको प्रकाश कहिले पनि सङ्कुचित हुँदैन र परिमित हुँदैन। Limited, not non limited, non limited क्या, भगवानको ईश्वरको ज्ञान अनलिमिटेड हुन्छ, अनलिमिटेड। अनि प्रकाश पनि अनलिमिटेड हुन्छ, कुनै सीमित हुँदैन, कुनै सीमा छैन प्रभुको ज्ञानको र त्यो प्रकाशको। त्यस्तो स्वरोचिषे, त्यस्तो हजुरलाई वासुदेवाय चित्तका अधिष्ठाता हजुरलाई नमस्कार छ, म हजुरको लागि हुँ भनेर यसरी प्रचेताहरूलाई मन्त्र सुनाउनु हुँदैछ। मन्त्रको यो श्लोक हामीले श्रवण गऱ्यौँ। यो श्लोक मन्त्रको दोस्रो श्लोक हो। मन्त्र सुरु गर्नुभयो नि, मन्त्रको दोस्रो श्लोक हो र अगाडि मन्त्र सुनाउने क्रम जारी रहन्छ। लामो मन्त्र छ, धेरै लामो मन्त्र छ, हामी सुन्दै जानेछौँ। अर्को एपिसोडमा अगाडिको प्रसङ्ग हामी श्रवण गर्नेछौँ भन्दै अहिलेलाई बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।